हेलो साथीहरू, नमस्कार। स्वागत गर्न चाहन्छु हाम्रो यस पार्ट 2 भिडियोमा, जुन कि हामी 100वटा प्रश्नको जर्नी स्टार्ट गरेको थियौँ हैन। सरी फर the delay, किनभने अब यो भिडियो बनाउँदाखेरि अलिक लेट भयो, त्यसको लागि सरी चाहन्छु। तर हामी यो 100वटा जीकेका प्रश्न उत्तरहरू लिएर फेरिबाट उपस्थित भइसकेका छौँ पार्ट 2 मा। सो I hope कि तपाईहरुलाई यो भिडियो पनि राम्रो लाग्छ होला। त्यो भिडियोमा भनेको भ्युज धेरै नै आएको थियो, त्यसको लागि धन्यवाद। अनि यस्तै आफ्नो माया र सपोर्ट बनाइराख्नु होला भन्दै म तपाईहरुसँग रिक्वेस्ट गर्न चाहन्छु। अब यसमा फेरि हामी 100वटा जति प्रश्नको उत्तरहरू डिस्कसन गर्नेछौँ, सायद त्यो पनि तपाईहरुलाई राम्रो लाग्छ होला र यो भिडियोलाई तपाईहरु माया र सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। यदि मसँग कुनै गल्ती, कमी कमजोरी, त्रुटि भयो भने त्यसको लागि म पहिला नै सरी चाहन्छु। सो ल त अगाडिमा भिडियो भनेको सरी अलिकति त्यो के भन्छन् बोल्दा बोल्दै अलिकति त्यो भएको छ हैन, त्यसको लागि सरी। त भिडियोमा अगाडि बढ्न गइरहेछौँ। त हाम्रो यहाँ पहिलो प्रश्न रहेको छ, 0 डिग्री अक्षांश रेखाले पृथ्वीलाई दुई बराबर भागमा बाँडेको छ, उक्त अक्षांश रेखा कुन महादेशमा पर्दछ? अफ्रिका महादेश। सेप्टेम्बर 23 को नदीलाई शरद सम्पदा भनिन्छ भने मार्च 21 को नदीलाई के भनिन्छ? वसन्त सम्पदा। ग्रेट सर्कल भनेर केलाई चिनिन्छ? 0 डिग्री अक्षांश र 0 डिग्री देशान्तर। 1 घण्टा समय बराबर कति डिग्री देशान्तर हुन्छ? 9 डिग्री देशान्तर। विश्वव्यापी समय ग्रीनविच मिन टाइम कहिलेदेखि लागू भएको हो? सन् 1884 नोभेम्बर। वर्षभरिमा सबैभन्दा छोटो दिन कुन हो? डिसेम्बर 22। कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा अथवा इन्टरनेसनल डेट लाइन भनिन्छ? 90 डिग्री। ग्रीनविच भन्ने स्थान कति देशान्तरमा रहेको छ? 0 डिग्री। आकृतिको हिसाबले अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो किसिमको छ? बाङ्गो टिङ्गो। स्थान अनुसार समय निर्धारण गर्दा विश्वलाई अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त हुने गरी कतिवटा समय क्षेत्रमा वर्गीकरण गरिएको छ? 24 क्षेत्र। कुनै ठाउँको स्थानीय समय 2 AM हुँदा ग्रीनविच मध्य समय 7 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? 75 डिग्री। व्यापारिक वायुको गति प्रति घण्टा कति रहेको छ? 16 देखि 24 किलोमिटर। ग्रीष्म ऋतुमा मनसुन कहाँबाट कतातर्फ बहन्छ? समुद्रबाट जमिनतर्फ। समुद्रिक सतहमा प्रति वर्ग सेन्टिमिटर क्षेत्रफलमा कति तौल बराबरको वायुको चाप हुन्छ? 1 किलोग्राम। अर्धोष्ण उच्च चाप पेटीबाट भूमध्यरेखीय निम्न चाप पेटीतर्फ बहने वायुलाई के भनिन्छ? वाणिज्य वायु। समुद्री सतहदेखि कति मिटरसम्मको दूरीमा वायु अर्थात् हावा फैलिएको छ? 500 मिटर। पेन्जिया कहिलेबाट टुक्रिन सुरु भयो? 200 मिलियन वर्ष अघि। मारियान ट्रेन्चको निर्माण कसरी भएको हो? टेक्टोनिक प्लेटको संयोजनले। माउन्ट एल्ब्रुज कुन देशमा पर्दछ? रुस। उच्च समस्थालीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका। संसारको सबैभन्दा होचो भाग कुन हो? मृत सागर। जनसङ्ख्याको आधारमा सबभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र कुन हो? जापान। विश्वको एइरी नामक पहिलो खुला विश्वविद्यालय कहाँको हो? बेलायत। सुनखानीको लागि विश्वको प्रसिद्ध स्थान ग्रासबर्ग कुन देशमा रहेको छ? इन्डोनेसिया। 20 दिन एक महिना र 18 महिनाको एक वर्ष मानिने देश कुन हो? मेक्सिको। अन्तरिक्षमा बसाउन प्रस्तावित सहरको नाम के हो? भोल्गा।
एभलान्चे शब्दको कुन भौगोलिक घटनासँग नजिकको सम्बन्ध राख्छ? Drastic flow of snow. The bread basket of the world भनेर चिनिने देश कुन हो? युक्रेन। 10,000 वर्षभित्र विस्फोट हुने ज्वालामुखीलाई के भनिन्छ? Active volcano. भूमध्य रेखाको उच्च बिन्दु कति मिटर अग्लो छ? 4690 मिटर। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? बोलिभियाको लापाज। भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? 0.44 वर्ग किलोमिटर। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इरेटस्थनिज। अफ्रिका महादेशमा पाउने उष्ण सदाबहार जंगललाई के भनिन्छ? Rain forest. सबै धर्मका मानिसहरूलाई खुला रहने लोटस मन्दिर कुन दक्षिण एसियाली मुलुकमा रहेको छ? भारत। एसिया महादेशमा सबैभन्दा बढी जनघनत्व भएको सहर कुन हो? सङ्घाई। विश्वको सबैभन्दा धेरै वर्षा हुने राष्ट्र कुन हो? मासिनराम। आधा रातमा सूर्य उदाउने देश कुन हो? नर्वे। विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत हो भने सबैभन्दा बढी जनघनत्व भएको देश कुन हो? मोनाको। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। सरदर कति मिटर समुद्र सतहदेखिको उचाइको परिवर्तनमा 1 डिग्री तापक्रम फरक हुन्छ? 165 मिटर। विश्वकै सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? मोनाओला। हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको अवस्थाको केन्द्रबिन्दु मानिने एडम्स मिस्पक कुन देशमा रहेको छ? श्रीलङ्का। दक्षिण सुडान राष्ट्रको राजधानी सहरको नाम के हो? जुबा। मरुभूमिको हिरा भने कसलाई चिनिन्छ? लिबिया। विश्वकै सबैभन्दा लामो नदी नाइलको लम्बाइ कति छ? 6690 किलोमिटर। विश्वकै सबैभन्दा बढी विद्युत उत्पादन गर्ने देश कुन हो? अमेरिका। पृथ्वीको सतहमा रहेको रिकापीहरू कति बाक्ला रहेको अनुमान गरिएको छ? 25 देखि 200 kilometre. Hanging garden of Babylon कुन देशमा रहेको छ? इराक। विश्वको सबैभन्दा धेरै 22,500 मेगावाट जलविद्युत उत्पादन गर्ने थ्री गर्ज ड्याम परियोजना कुन देशको हो? चीन। साथीहरू, हामी 50वटा जति प्रश्न उत्तरहरू हेरिसकेका छौँ। यदि तपाईँहरूलाई राम्रो लागिरहेछ भिडियो, सो प्लिज लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गरिदिनुहोला कि उहाँहरूलाई पनि केही हेल्प भइहालोस्। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, नेपालमा फुल फुल्ने वनस्पति कति प्रजातिहरू पाइन्छन्? 5856 प्रकारका। नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2013 सालदेखि। एउटा रुखले सरदर कति केजी अक्सिजन उत्पादन गर्दछ? 2.7 केजी दैनिक सरदर। नेपालमा सर्वप्रथम वन संरक्षणका लागि फरेस्ट इन्सपेक्सन अफिस वन जाँच अड्डाको स्थापना कति सालमा भएको हो? सन् 1934। विश्व प्राकृतिक संरक्षण दिवस कहिले पर्दछ? अक्टोबर 5। आधा समय किरा र आधा समय वनस्पति हुने औषधीय गुणयुक्त वनस्पतिको नाम के हो? यार्सा गुम्बा। रात दिन अक्सिजन दिने बिरुवा कुन हो? तुलसी। सबभन्दा बढी जंगलले ढाकेको विकास क्षेत्र सुदूरपश्चिमाञ्चल हो भने सबभन्दा कम जंगल भएको विकास क्षेत्र कुन हो? पश्चिमाञ्चल। सुनाखरीको राजधानी भनिने हाँस पोखरी जंगल कुन जिल्लामा पर्दछ? इलाम। एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यान नारासहितको वन दशक कहिलेदेखि कहिलेसम्मका लागि घोषणा गरिएको छ? विक्रमसम्म 2071 देखि 2080 को दशक। अन्य माटाको तुलनामा जैविक अवशेष बढी पाइने माटो कुन हो? पाङ्गो माटो र तलैया माटो। हिम नदीले बगाएर ल्याई थुपारेको माटोलाई के भनिन्छ? हिमाली माटो। कृषि उत्पादनको हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? तलैया माटो। फेवा तालबाट निस्केको नदीलाई के भनिन्छ? पारदी खोला। लिखु नदीको अर्को नाम के हो? वरुण। लेपोन्मुख रातो कमलको फूल फुल्ने सतखलुवा ताल कुन जिल्लामा पर्दछ? बर्दिया। बागमती नदीको लम्बाइ कति छ? 163 किलोमिटर। नेपालको सर्वोच्च हिम स्रोत भएको नदी कुन हो? दुधकोशी। ह्यातुङ झरनाको वास्तविक नाम के हो? हिङ्गुवा। महाकाली नदीको उद्गम स्थल कुन हो? किलिमजरो। त्रिशुली र तादी नदीको सङ्गमलाई के भनिन्छ? देवीघाट। डोन्ड्रस भन्ने स्थानमा पुगेपछि कर्णालीमा मिसिने नदी कुन हो? सेती। झिमरुक नदीको उद्गम स्थल कहाँ हो? गौमुखी। नेपालको कुन ताल मान्छे आँखा आकारको छ? सुरमा सरोवर। नेपालभित्रको दूरीलाई मात्र गणना गर्दा कर्णालीको लम्बाइ कति किलोमिटर छ? 705 किलोमिटर। प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारामा पर्छ? काली गण्डकी। चक्राकार नदी भनेर कुन नदीलाई चिनिन्छ? काली गण्डकी। कहाँदेखि कहाँसम्मको क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ? धौलागिरीदेखि व्यास ऋषि। कर्णाली नदीको जल प्रवाह क्षेत्र कति हो? 49,000 वर्ग किलोमिटर। नेपालभित्र बहने सबैभन्दा लामो नदी कुन हो? कर्णाली। कर्णाली नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? घाघरा। इन्द्रावती नदीको उद्गम स्थल पाँच पोखरी दह हो भने विष्णुमतीको मुहानलाई के भनिन्छ? सपन तीर्थ। ठुली भेरी र सानी भेरी सङ्गम स्थललाई के भनिन्छ? शिवपुरी। नेपालको मानव निर्मित प्रसिद्ध ठुलो ताल कुन हो? इन्द्र सरोवर। सात तालको जिल्ला भनेर कास्कीलाई चिनिन्छ भने सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा। वरिपरि नदीले घेरिएको बीचमा जमिन भएको दुर्गलाई के भनिन्छ? औदिक। रानी पोखरीको निर्माण कति सालमा भएको हो? विक्रमसम्म 1727। वैष्णवी स्वरूपाको नामले चिनिने नेपालको कुन नदी हो? सेती। उत्तरवाहिनी भनेर कुन नदीलाई बुझिन्छ? कर्मनाश। सेफुकसुन्डो समुद्री सतहदेखि कति मिटर उचाइमा रहेको छ? 3900 मिटर। 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुम। हिम नदीले बगाएर ल्याएको पदार्थ हिमोढ थुप्रिएर बन्ने ढिस्को जस्तो भू आकृतिलाई के भनिन्छ? एकर। सेती गण्डकी नदीको पौराणिक नाम के हो? सुवर्ण सरिता। बहुमूल्य धातु हिरा कुन तत्त्वबाट बनेको हुन्छ? कार्बन। नेपालमा औषधिजन्य वनस्पति कति उचाइमा भन्दा माथि पाइन्छ? 3300 मिटर। रामेछापको ठोस कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? फलाम। काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ?
85 डिग्री 17 मिनेट पूर्वी देशान्तर। भक्तपुरभन्दा क्षेत्रफलको हिसाबले डोल्पा कति गुणा ठुलो छ? 66 गुणा। नेपालको पहाडी क्षेत्रमा कति क्षेत्रफल खेतीयोग्य भूमि छ? 8629 वर्ग किलोमिटर। महाभारत लेक र दक्षिणमा चुरेको बीचको समथर भूभागलाई के भनिन्छ? भित्री मधेस। सो I hope कि तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेछ भने प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि साथीहरुमा पनि सेयर गर्नुहोला। फेरि भेटौँला कुनै अर्को भिडियोमा, यसको पार्ट 3 वा त्योभन्दा भनेको पहिला, अरू पनि भिडियोहरू आउने गर्छन्, त्यसलाई पनि हेर्नुहोला भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।